नमस्ते सबैलाई। मेरो घर चाहिँ सुदूरपश्चिम बाँके बर्दिया बबई हो। मेरो जन्ममिति भएको थियो रुकुम चौरचारी सानाखोला भन्ने ठाउँमा थिएँ। त्यहाँदेखि मेरो बाबाले बर्दिया जिल्ला भन्ने ठाउँमा 1 वर्षको उमेरमा ल्याइ पुर्याउनु भएको थियो। आज आमा बिताएको 23 वर्ष भयो। मेरो बाबा हुनुहुन्छ अहिले 52 वर्षको। म 3 दाजुभाइ, म र एउटा बहिनीमा हुर्केको व्यक्ति हुँ। दादा जनकपुर सेनाको डिभिजन कमान्डर हुनुहुन्थ्यो। आज उहाँहरूले पैसा पाएर भाउजू पनि डिभिजन कमान्डर नै हुनुहुन्थ्यो। उहाँले बच्चा पनि उहीँ जन्मिएको थियो। उहाँको 15 लाख रुपियाँ पाएर उहाँहरूले आज आफ्नो घर सम्पत्ति बनाउन सफल त हुनुभयो, तर त्यो सम्पत्ति कसले राखिदिएको थियो भन्ने कुरा उहाँले बुझ्नु भएन। भाइ सानैमा 8 वर्षको उमेरमा इन्डिया गएको थियो। कुनै मान्छेले लगिदिएको थियो पढ्ने उमेरमा उसलाई। त्यसपछि भाइ आयो, 17 वर्षको उमेरमा भाइलाई मैले विवाह दान गरिदिएँ। सुर्खेत जिल्ला भन्ने ठाउँबाट एउटा मगर्ने केटी हुनुहुन्छ उहाँ। आज मैले भने जस्तै मैले नेपालगञ्ज बागेश्वरी मन्दिरमा विवाह गरिदिएको थिएँ। एउटा 10 वर्षका 10 क्लासमा पढ्ने कोमल भन्ने दाइको छोरा छ, एउटा विशाल छ, दुईवटा छोरा भाइको छन्, 3 दाजुभाइ, दुईवटा छोरी र एउटा छोरा दाइको छन्। मेरो दुई बहिनी छोरी हुन्। एउटा इन्डियाको म सिमला भन्ने ठाउँमा गएको थिएँ। त्यो ठाउँमा मेरो बच्चाको निधन भएको थियो, 3 वर्षको बच्चाको। आज एउटी छोरी आउने कार्तिक 6 गते 18 वर्ष पुग्दैछिन्। म पहिलो पक्ष हुँ, मेरो खानदानमा पहिलो मेरो बच्चा हो। म अलग भएको थिएँ पहिलो, तर दाइले र भाइले मलाई कसैले पनि हेर्नु भएन र मलाई दुःख पर्दा कसैले हेर्नु भएन। तर मेरो एउटा बहिनीलाई मैले सानै उमेरदेखि निप्पलमा दुध खुवाएपछि आमा मर्दा कति वर्षको थिइन् भन्ने कुरा मैले कल्पना गर्दै गर्दिनँ सक्दिनँ। म तपाईँलाई मेरो भिडियो उसमा बताउन सक्दिनँ मोबाइल भिडियोमा चाहिँ, तर मैले त्यो मेरो मनमा छ। अनि उनलाई मैले पालेर आज उनको पनि मगरसिंह सुर्खेत जिल्ला पर्छ, कालीदमार भन्ने ठाउँदेखि माथि थक्लेनी भन्ने के भरेनी भन्ने ठाउँमा चाहिँ उनको विवाह दान भएको छ। उनको बच्चाले आज 9मा पढ्छन् जेठा भान्जा, अनि कान्छा भान्जा 7मा पढ्नुहुन्छ, दुई भाइ छोरा हुनुहुन्छ। उनको भरिपूर्ण सम्पत्ति छ। त्यही पनि हामीले आमाको जीवनी उनको लागि दिएका छौँ, घर बनाउनुको लागि र अनि 4वटा खेत र अनि एउटा घरेलु दिएका छौँ। आमाको जीवनी बहिनीलाई मैले सम्पत्ति बिक्री गरेको कारणले गर्दाखेरि मलाई बाबाको जीवनी दाइले र भाइले मिलेर मलाई दिनुभएको छ। त्यसलाई नपुगेर मैले बुवा बिमारी हुनुभयो। बुवा बिमारी हुँदाखेरि पनि दाइले र भाइले हेर्नु भएन। अहिले बुवाले एक गाँस भात खान सक्नुहुन्न, आफूले कमाएर उहाँले खानुहुन्छ। दाइले र पुरो गर्नुहुन्छ, दाइले र भाइले उनलाई घरमा आउँदा पिट्ने गरेका छन्। तर मैले अहिलेसम्म यत्रो अमिर भयो, मैले बुवालाई कहिले पनि हात लगाएको छैन। अस्ति मात्रै इन्डियाबाट आउनुभएको थियो बुवा, अनि मेरो छोरी पनि आएकी थिइन् वन्दना खत्री। उनी 4 दिन बसेर गएकी थिइन्। उनी 4 दिन बसेर गएकी थिइन्। तर उनलाई पनि मैले किनकि अब मभन्दा ठुलो भइसकिन्, यो हात चल्दैन, यसको यो चल्छ, यो औँलाहरू सबै तेरो हाम। उनलाई मैले दाइलाई मलाई बाबा भन्ने ठाउँमा दाइ उसलाई बाबा भन्थ्यो, उनी घरमा आउने गर्छन्। मलाई घरमा आउने र अनि दाइ म प्रायः मेरो कान्छी बुवाले बाउने गर्नुहुन्छ। मेरो भाइको नाम मणिराम खत्री हो, मेरो दाइको नाम भीमबहादुर खत्री हो, मेरो नाम झुप्ला खत्री हो। तर मलाई यहाँ जीवन भनेर चिन्छन्। म कतारमा जाँदा, म 2009मा गएको थिएँ कतारमा। उहाँ जाँदा मलाई झुपलाल भन्दा अरबिकले मलाई झुपलाल भनेर नामले गर्दा मलाई जीवन नाम राखेको। मलाई घरमा माइला पनि भनेर चिन्छन् अनि झुपलाल भनेर कसैले चिन्दैन, मलाई माइला भनेर चिन्छन्। अर्घाखाँची जिल्लाका सबै ठाउँ यहाँदेखि लिएर गोरसिंगे, चनौटा, कृष्णनगरदेखि लिएर अर्घाखाँची जिल्लाका देवादेखि लिएर यिनी सबै धनचौर, प्युठान, लालगुल्ला सबै लिएर मलाई जीवन गाडीका स्टाफहरूले पनि प्रत्येक स्टाफहरूले चिन्ने गर्नुहुन्छ, किनकि म चन्दा उठाउने गर्छु गाडी गाडीमा, सबैतिरका मान्छेहरू काना कानाका मान्छेहरू भेट्ने गर्छन्। त्यसको लागि चाहिँ म क्षमा चाहन्छु। मैले दोबारा मागेको मान्छेसँग मैले के भन्छु पहिला भनेपछि, पहिला मलाई दिनुभएको छ भने आमा दिदी कसैले नदिनु होला, सहयोग नगरिदिनु होला। दिनुभएको छैन भने मलाई आफूले सक्दो सहयोग गरिदिन सक्नुहुन्छ, त्यसको लागि भन्नुहुन्छ भने हात खुट्टाको लागि। अब त्यही बेला बिचमा बुवा बिमारी भइदिनु भयो। बुवाको लागि म योभन्दा असारको 6 गतेमा आएको थिएँ। असारको 1 गते यहाँबाट गएको थिएँ। म 6 दिन मात्रै बसेँ। उहाँ गएर मैले बुवाको लागि पैसाको छोडेर आएँ। त्यसपछि मैले बच्चाको लागि पनि अब पढाइ खर्च दिनु पऱ्यो। मैले 10,000 दिन्छु भनेको ठाउँमा मैले 3400 दिएको थिएँ, तर मैले 3,000 रुपियाँ मैले वापिस मागेँ बच्चाको लागि। 10,000 दिन्छु भनेको एकजना व्यक्तिले मलाई पैसा निकालिदिन्छ रातिमा सुतेको बेलामा घरमा मेरो भाइको सालीको घरबाट। अनि बच्चाले 400को काँटा हालेको रहेछ बच्चाले। त्यो कारणले गर्दा म धेरै पीडित छु। अनि म धेरै सबै ठाउँमा हिँडिसकेको छु। लगभग नेपालका दुई तिनवटा जिल्ला मात्रै घुम्न बाँकी होला, सबै ठाउँमा उठाइसकेको छु। तर उठाउँछु, तर यस्तो हो फेरि म एउटा डेरिङ गर्ने बानी छ, गाह्रो कहिले कसैले नसोच्नु होला। म डेरिङ।
गर्छ भनेर मलाई सन्धिखर्क पुलिस चौकीले पनि डिएसपीको हुनुहुन्छ, उहाँले पनि मलाई भनिसक्नु भएको छ, दिदी नगर। अस्ति म गएको थिएँ अफिसमा, कसले मैले बाटामा लट्ठी बोकेर हिँड्छ, रातिमा कुकुर हिँड्छ, कुकुरले लट्ठी बोक्नुपर्छ, कुकुर नभए झ्याम्मै पर्छ भनेर मैले पनि भनेको थिएँ। यही सिद्धि भुसाल सरसँग मैले कुरा गरेको थिएँ, उहाँले पनि भन्नुभएको थियो। उहाँको पनि यहाँ फ्यामिली छ, तपाईँले पनि सोधिदिनुहुन्छ होला। उहाँको म घरमा बस्दिनँ, पहिला घरमा भाडा बस्थेँ, पछि उहाँकोमा बाहिर बरन्डामा सुत्ने गरेँ। मलाई अरूले जस्तो तमाल दिनुभयो एउटा ब्ल्याङ्केट, जस्तै ऊ भाइले दियो एउटा ब्ल्याङ्केट, पढ्ने विद्यार्थीले मलाई ब्ल्याङ्केटहरू दिएका छन्, 3टा ब्ल्याङ्केट छन्। त्यो पनि उहाँको दाइ हुनुहुन्छ टिचर, उहाँको पराडोमा पनि म झाकेर आएको छु। आज आएको म 7 दिन भयो। 7 दिनमा को कहाँ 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 सुतेँ भन्ने कुरा पनि सबै अनुभव गराइन्छु मैले। एक दिन सुतेँ कृष्ण दाईको बाहिर बरन्डामा। नमस्ते नमस्ते सबैलाई, म फेरि आइपुगेँ। जीवन भन्ने व्यक्ति हो, तर यहाँको अर्घाखाँची जिल्लाले सबैले चिन्ने गर्छ। मैले दुःख धेरै पाएको छु, तर मैले आज यही नारायण रायमाझी भन्ने घरमा म दुर्घटना भएको थिएँ। घरको बरन्डाबाट म राति 8:30 बजे म टायल मार्बल लगाएर आइपुगेको थिएँ। मैले तल परिवारमा तल रुम थियो, म ठ्याक्कै पक्की पुलको हाइस काउन्टर बाहिरपट्टि छ मेरो रुम। अहिले मेरो सामान पनि त्यहीँ बन्दगी छ, मैले लाउने एउटा कपडा सुद्धा ल्याउन पाएको छैन। त्यसपछि मलाई घरबेटीलाई म पोखरामा थिएँ, आएँ। अनि आएपछि परिवारलाई भाडा तिरे भनेर मैले पठाएको थिएँ। अनि परिवारले भाडा तिरेको म 3 महिनासम्म फोन गर्न सफल भएँ। 3 महिनापछि उनको फोन बेन भयो। मैले फोन गर्न मेरो फोनलाई उनले कल्पना गर्न सकेनन्। त्यसपछि मैले आफै आउनु पर्यो। म पोखरा कोपिरेटिभ चोक बस पार्कभित्र राधाकृष्ण होटलमा बस्ने, उहाँको लागि म 1.5 लाख बुझाएर आएका। उनकी आमा लास्टमा बस्ने होटलको आमा पनि वहीँ निधन हुनुभएको थियो। त्यसपछि म आउँदा अनि 5 दिनसम्म मैले फेला पार्न सकिनँ। फेला नपार्दाखेरि चाहिँ मैले आफूले नदेख्दा धेरै गाह्रो लाग्यो। साथी होटलको पक्की पुलदेखि मुनितिरपट्टि सब्जी मन्डी छ, यतापट्टिको भित्र गल्लीमा, ठाडो गल्लीमा अगाडि ठुलो पसल छ, एउटा ठुलो होटल छ महँगो लाग्ने। त्यसमाथि त्यसको अगाडिपट्टिको उनी दुई तला माथि बस्दिरहेछिन् र अपाङ्ग बस्थ्यो। एउटा यही अपाङ्ग व्यक्तिले पालेको थियो 16-17 वर्षसम्म। एउटा कच्ची घर या पक्की घरमा लिएर भनेपछि पक्की घरमा बस्न बाध्य भएन उनी। त्यसपछि आएँ मैले, किन मलाई उनलाई देखेपछि 5 दिनपछि उनलाई मैले भेटाएँ, किन घरको किन घाटको बनाइदेऊ तिमीले मलाई भन्दा मैले आफूलाबाट भन्ने ठाउँबाट मैले एउटा निगालाको लट्ठी लिएर आएको थिएँ टेक्नको लागि। आफ्नो हात खुट्टा नहुँदा एउटा आँखाको दृष्टिबिन कोही पनि नभइदियोस्, एउटा भित्र पेटमा भएका चिजहरूलाई अपरेसन गरेर फाल्न सकिन्छ, तर आफ्नो आँखै बन्द भइदियो भने कसरी हिँड्न सकिन्छ र एउटा लट्ठी टेकेर हिँड्नु पनि बाध्य हुनुपर्छ। जब खुट्टा चल्दैन भने त्यो मान्छे कुनै पनि मानिस हिँड्न सक्छ र सक्दैन। त्यस कारणले गर्दा मैले उनलाई के भनेको थिएँ, राम्रो हुँदा तिमीले सबै खुन पसिना चुस्यौ, नराम्रो हुँदा तिमीले मलाई छोडेर किन हिँड्यौ भन्दा उनले मलाई त्यही लट्ठी खोसेर साथी होटलको अगाडि, साथी होटलको साउलाई पनि थाहा छ, साथी होटल भन्ने धेरै टाढा पर्दैन, गुन्टे खोलाको ठाडो गल्लीमा हो। त्यही गल्लीमा उनले मलाई हानेकी थिइन् निगालाको लट्ठी खोसेर 3 चोटि। त्यसपछि मैले के सोचेँ, आज मेरो जिन्दगी यस्तै रहेछ, तिमी सफल हो, आज मेरो तिमीले गर्दा मेरो जिन्दगी बर्बाद भयो। मेरो संसारलाई चिन्ने व्यक्ति संसारले चिन्थे, घोची खोलादेखि लिएर भद्री खोलादेखि लिएर यिनी वाल नाली जाल जालीहरू अनि एकछिन है खाँची गौचौर भन्ने ठाउँमा मैले 7 किलोमिटर काम गरेको थिएँ। प्युठानको ठेकेदारले मलाई पैसा पठाइदिएको थियो यहीँसम्म, यही परिवार ल्याउन जान्थेँ मसँग पैसाको लागि। आज यही परिवारले मलाई विश्वासघात छोडिदिँदा कति भयो होला। मैले यही छतदेव गाउँपालिकामा पनि मैले क्यान्टिनको काम गरेको थिएँ पदम भुसाल सरकोमा। पदम भुसाल सरकोमा अफिसमा म यो नारायण रायमाझी घरमा, के अरे नारायण रायमाझी सरी पदम भुसालको मैले काम गर्ने गर्थेँ। एउटा राई भन्ने व्यक्तिसँग, राई भन्ने व्यक्तिले मलाई पैसा अघि ल्याइसकेको रहेछ, तर उहाँको मैले अफिसमा गएर पनि मागेको कराएर रक्सी खाएर गएर पनि कराएको थिएँ। त्यसपछि मैले गरेँ नगरकोटमा मैले बाटोको वालको काम गरेको थिएँ। सबैभन्दा मैले महँगो काम गरेको भनेको मेरो सबैभन्दा हाइएस्ट भनेको मेरो भँगारी खोला हो। यो नेटाखारीदेखि मुनि नरसोर पोखरेल हुनुहुन्छ उहाँ, र उहाँले सबैभन्दा म 2 लाख 1,90,000 कमाउन बाध्य भएको म पहिलो व्यक्ति होला। मैले रात दिन डर नमानी एक्लो एक्लो जिन्दगी पनि त्यहाँ जिएँ मैले। बाघ आउने, बाघले उ गर्ने, दिन रात आगो बलेर म एक्लो जिन्दगी नरसर पोखरेलले मलाई सुम्पिनु भएको थियो। बिचको ट्याङ्की हो, मथाउने ट्याङ्की चाहिँ अर्कोले बनाएको हो, बिचको ट्याङ्की मैले बनाएको, अहिले बाटोमा रान्छौँ र आउने बाटोमा अर्कोले बनाएको छ। त्यो ट्याङ्की त मैले काम गरेको होइन, तर एक्लो जिन्दगी मैले 2 दिनसम्म बस्न सफल भएँ म। तर मैले 5 दिनसम्ममा गोपाल नेपालीको घरमा बसेको थिएँ। म गोपाल नेपालीको घरमा बसेको थिएँ। त्यतिखेर मलाई दुःख यति थियो कि रातिमा न लाइट छ, मैले एउटा आगोको भरमा एउटा जङ्गलको बिचमा म कुन मुस्किलले बसेको होला, त्यो मलाई छ पीडा। मैले पीडा धेरै काटेको काम। रातिबाट मलाई खसालिदियो, एउटा दुईवटा बुढा आए माथि पिपल चौतारा त्यही सानो टेकमीदेखि। म एकदमै पीडित छु। म सुदूरपश्चिम बाँके बर्दियाको मान्छे हो। आज म दुवै हात मेरा भाँचिएका थिए। पुल भदौ 19 गतिको दिन आउने भदौ 1 वर्ष पुग्छ, 2 वर्ष पुग्छ। आज मलाई आर्थिकको धेरै समस्या। आज मैले गाउँघरमा सबै गाउँ गाउँमा घुम्नुपर्छ। यसको अपरेसनको लागि नसा मुनि यहाँ खुम्चेको छ। अनि यो हातको हड्डी बाहिर देख्न सक्नुहुन्छ, यो बाहिर निक्लिएको छ। यो हड्डी हेर्न सक्नुहुन्छ, यो हड्डी हेर्न सक्नुहुन्छ, यो दुईतिर भाँचिएको हात हो, हेर्न सक्नुहुन्छ। यो यहाँदेखि पनि यसरी गएको छ कि यो नसा जसरी खुम्चेको छ, हेर्न सक्नुहुन्छ। दुवै हात हुन्, यो टेढा मात्रै छ, यो चल्छ, तर यो यहाँदेखि गएको छ। यो नसालाई यसरी चुरालिदिएको छ, 5वटा नसा चुरालिदिएको छ। थेरापी गर्दा कहाँ भन्ने सोध्नुहुन्छ भने यसको हस्पिटल नाम पनि मैले बताइदिनेछु। अनि यो हड्डी बाहिर छ, हेर्न सक्नुहुन्छ, यत्रो चुनिसकेको छ। अघि नै यहाँ मात्रै थियो, अहिले जब रात पर्छ यो दुख्ने गर्छ। यसको लागि म धेरै मलाई सहयोगको जरुरत छ। आज मैले गाउँघरमा सबैतिर चन्दा उठाउँदै दुःख पर्दै आफूले बस्ने गाँस र बासको ठेगाना नहुँदै पानी पर्दा कहीँ बाटोमा सुत्नुपर्छ, कहिले कहाँ सुत्नु, कहिले कसैको पछ्यालोमा सुत्नुपर्छ। त्यसको लागि म यहाँसम्म आइपुगेको छु। हजुरले सानो मलाई सहयोग गर्नुभयो भने हजुरलाई धेरै धन्यवाद लाग्नेछ। हजुर जुन ठाउँ हुनुहुन्छ मलाई हेर्दै हुनुहुन्छ होला, विदेशमा बसेका साथी पनि, म विदेश पनि कतारमा 3 वर्ष बसेको थिएँ, अक्सिजन कम्पनीमा सेक्युरिटी गार्डमा। मैले 2009मा गएको थिएँ, म 2013मा फर्केको थिएँ। म किनकि मैले भागेर काम गर्नुपर्ने बाध्य भइदिएको थिएँ। मलाई सेलरीको लागि आफ्नो सक्दो सहयोग गर्नुहुन्छ भने इन्डिया बस्ने मेरो दाइ भाइ दिदीबहिनी सबै जो हुनुहुन्छ, विदेशमा बस्ने मेरो चिन्ने व्यक्तिहरूले सबैले मलाई सानो सहयोग गरिदिनुहुन्छ भने हजुरलाई धेरै धन्यवाद लाग्नेछ।